झन्डै सिङ्गो संसार जितेका सिकन्दरले त मर्दा खाली हात मरेका थिए भने हामी त को हौँ घमण्ड गर्नलाई, को हौँ अरूलाई दुःख दिनलाई र को हौँ अरूलाई रुवाउनलाई। असल मानव बनौ। यदि असल व्यवहार गर्न सकेनौ भने अरूप्रति खराब व्यवहार गर्न अधिकार तिमीलाई कसले दियो? दर्शकवृन्द नमस्कार। सदैव जीवनमा प्रेरणाको आवाज बोलिरहने यहाँहरूकै सहयात्राको साथी मोतीराज राई सदाझै आज पनि म यहाँहरूको समक्ष अति रोचक, मननीय, शोचनीय, जीवन उपयोगी, जीवन र जगतका कहानी, कथा व्यथा समेटिएको एक उत्कृष्ट मोटिभेसनल र अति सन्देशमूलक भिडियो लिएर यहाँहरूमाझ उपस्थित भएको छु। दर्शकवृन्द, विषय प्रवेश गर्नुभन्दा अगाडि यहाँहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला। यानि कि यस्ता खालका उत्प्रेरणा, मोटिभेसनल र जीवन उपयोगी सामग्रीहरू यहाँले सदैव पाइरहनुहुनेछ र यस्ता खालका सकारात्मक कुराको खोजी र चासो दिने व्यक्तिहरूमध्ये तपाईँ एक हो। तसर्थ यस्ता खालका महत्त्वपूर्ण जीवन उपयोगी भिडियोहरू हेर्न हाम्रो च्यानललाई अवश्य पनि सब्सक्राइब गरेर हामीसँग जोडिरहनुहोला। यस्ता जीवन उपयोगी सन्देशलाई संसारभरि प्रवाह गर्ने हाम्रो अभियानमा साथ दिइरहनुहोला। यदि गर्दा यहाँलाई त खासै फरक नपर्ला, तर हामीलाई भने अति हौसला र यहाँहरूको साथ मिल्नेछ। मानिसले याद गर्नुपर्ने कुराहरू यो छ कि तिमीले कुन ब्रान्डको घडी लगाउने गर्थ्यौ, कुन कम्पनीको गाडी चढ्ने गर्थ्यौ, कुन उचाइको घरमा बस्ने गर्थ्यौ। मित्रहरू, मानिसहरू यो याद गर्छन् कि तिमी कति मिठासपूर्वक बोल्ने गर्थ्यौ, कति इमान्दार व्यवहार गर्ने गर्थ्यौ र कति सत्य बोल्ने गर्थ्यौ र कति सहयोगी भावना राख्ने गर्थ्यौ। तसर्थ असल कर्म गरौँ। झन्डै सिङ्गो संसार जितेका सिकन्दरले त मर्दा खाली हात मरेका थिए भने हामी त को हौँ घमण्ड गर्नलाई, को हौँ अरूलाई दुःख दिनलाई र को हौँ अरूलाई रुवाउनलाई। असल मानव बनौ। यदि असल व्यवहार गर्न सकेनौ भने अरूप्रति खराब व्यवहार गर्न अधिकार तिमीलाई कसले दियो? मानव अधिकार र सरकार, म परिवर्तन भए देश परिवर्तन हुन्छ। नेपाल सरकारसँग मानव अधिकारले चाहेको, खोजेको र यहाँका नागरिकले चाहेका विशेष विशेष कुराहरू। जति भुके पनि, जति भेला गरे पनि धरातलमा बसेर काम गर्न सिक्नुपर्छ सरकारले। ठाउँ, परिवेश, भूगोल र वातावरण अनुसार कार्य गर्न सिक्नुपर्छ, नितान्त जरुरी छ सरकारसँग। सरकारले शिक्षा, स्वास्थ्य र रोजगारीको पूर्ण रूपमा ग्यारेन्टी लिन सकेन भने देशले सरकार पालेको के अर्थ? सरकार के को लागि प्रश्न छ मित्रहरू। सस्तो लोकप्रियताको हाबीले गर्दा सङ्घीय सरकार देशले र यस देशका नागरिकले पाल्न सक्दैन। देश झन्झन गरिब हुँदै गएको छ। सीमित स्वार्थका मान्छेहरू मात्रै धनी बनेर कसरी देश विकास हुन्छ, प्रश्न छ यहाँलाई। गाउँ, टोल, वडा, गाउँपालिका, सङ्घ, जिल्ला, प्रदेशहरूमा नकारात्मक होडबाजीको प्रविधि मौलाएको छ। बेलैमा यहाँका नागरिक सचेत हुन आवश्यकता छ र सचेत हुन निकै खाँचो छ। स्रोत साधनको खोज अनुसन्धान, प्राकृतिक स्रोतको उत्खनन, परिचालन गरी अधिकार क्षेत्रको परिचालन, स्रोत साधनको बाँडफाट होइन एकरूपतामा ल्याई बढीभन्दा बढी देशको अर्थतन्त्रमा विकास हुन दिलो ज्यान दिनु सरकारको कर्तव्य छ, सरकारको दायित्व छ। विकासको सन्तुलन, निगरानी र रेखदेख राख्नु पर्दछ। साथै कम खर्चिलो रूपबाट कार्यविधि अपनाइनु सरकारको कर्तव्य हो। आर्थिक अनियमितता, भ्रष्टाचारी र गैर जिम्मेवारी भएको व्यक्ति सरकारको र समाजको कुनै पनि सङ्गठनको उच्च पदमा रहिरहन र रहन नहुने गरी हामीले कानुन र नीति बनाउन निकै आवश्यकता छ। कर्णाली प्रदेशको विकास गर्नमा जटिलता मात्र देखाउने कार्य नगर्ने, भूगोलको परिवेशमा भूगोल छुट्याउने सरकारको निकै गैर जिम्मेवारी देखिएको छ। यो गैर जिम्मेवारीपन सरकार लाचार हुनुको पनि मेन उद्देश्य रहेको छ। राष्ट्रिय भावनाभन्दा क्षेत्रीय भावनाको हाबीले गर्दाखेरि अज्ञानता, अशिक्षा र अपरिचित हुनु नै देशको मेन अहिलेको समस्याको जटिलता बनेको छ। मानवीय व्यवहार, अनुशासन, जिम्मेवारी, जवाबदेहिता, उत्तरदायिता नअपनाउने कुनै पनि व्यक्ति देशको लागि उच्च पदमा नरहने हामीले नीति नियम अवश्य पनि बनाउनुपर्छ। संविधान 2072 संशोधन गरिनु पर्दछ। नेपालका कर्मचारी तन्त्रको हाबी, ठगी र दादागिरीले देशको शासन प्रणाली र उच्च व्यक्तिहरूलाई काम गर्न बाधा बनाइदिने, शासन सुशासनलाई नै ध्वस्त बनाइदिने मनपरी तन्त्रलाई तुरुन्त हटाई अबका कार्यहरू निगरानीमा रहने गरी ऐन कानुन र नियमावली बनाइनु पर्दछ। नेपाल जस्तो सानो मुलुकमा सङ्घीय सरकारको फरक प्रणाली अपनाई यसै व्यवस्थालाई फरक तरिका वा फरक ढाँचामा लैजान नितान्त जरुरी छ। देशको लागि आयातभन्दा निर्यात उत्पादन, स्थानीय स्रोत साधन, प्राकृतिक स्रोत साधनको म्याक्सिमम प्रयोगले देशको अर्थतन्त्र जीडीपी बलियो बनाउन पर्दछ। अति आवश्यकीय भन्दा फजुल सामग्री निर्यातमा पूर्ण निषेध रोक लगाउनुपर्छ। कृषि विकास, पानी, जलविद्युत, जङ्गल र पर्यटकीय गन्तव्यको परिचालन गरिनु पर्दछ। देशको मूल अर्थतन्त्र वा देश बचाउने मुख्य साधन यी नै हुन्। देशमा शान्ति सुरक्षा, देश आफ्नो लागि आफैमा आत्मनिर्भरता दिनु पर्दछ। हामीले लिनुमा भन्दा दिनुमा सहयोगी हुनुमा अगाडि बढ्न पर्दछ। मागी खाने होइन, दिएर हैसियत बढाउने लक्ष्यमा आजैदेखि सरकारले प्रयास गर्नुपर्छ र देशलाई त्यो गतिमा, त्यो मार्गमा लैजानुपर्छ। प्रत्येक व्यक्तिले आफ्नो योग्यता क्षमताको आधारमा देशको लागि काम गरेकै हुनुपर्ने बात हामीले नीति नियम अपनाउनुपर्छ। नीतिको अपनाउने प्रयास गर्नैपर्छ। 17 वर्ष पुरा गरी 79 वर्षको प्रत्येक नागरिकले आफ्नो योग्यता क्षमता अनुसारको काम गरेकै हुनुपर्ने बनाउनु पर्दछ। प्रशस्त रूपमा सिप तालिम केन्द्रहरू, प्राविधिक जनशक्तिहरू उत्पादन गरिनु देशको र सरकारले यस देशलाई यो बाटोमा लैजानु अति आवश्यक छ। देश सबल विकास र नागरिकहरू खुसी र सुखी बनाउनु पर्दछ। यो सबै नाराहरूमा सीमित नरही देशले समृद्ध बनाउनु पर्छ, अनि मात्रै देशले विकासको फड्को मार्छ, देश समृद्ध बन्छ र हाम्रो जीवन पनि सुखी जीवन बन्छ। समृद्ध बनाउनको लागि हाम्रो पनि दायित्व रहन्छ। यो दायित्व सरकारले अपनाएर यहाँका नागरिकलाई त्यही गतिमा डोर्याउनुपर्छ। मित्रहरू, हामीले देश विकासको लागि देशमा रहने नागरिकहरूको लागि हामीले चर्चा र परिचर्चा गरेका छौँ। मित्रहरू, आजको लागि हामी यो भिडियो यहीँ अन्त गर्छौँ। दर्शकवृन्द, यहाँलाई यो भिडियो कस्तो लाग्यो? राम्रो लागेमा अवश्य पनि यस भिडियोलाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला। हामी अर्को भिडियोमा भेट्नेछौँ। तबसम्मको लागि हामी बिदा चाहन्छौँ। तपाईँहरू जहाँ हुनुहुन्छ सुखी रहनुहोस्, खुसी रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्। हामी अर्को भिडियोमा अवश्य पनि भेट हुनेछ। त्यतिन्जेलसम्मको लागि म आज्ञा चाहन्छु। नमस्कार।